के गरेँ भन्दाखेरि यसलाई तपाईँहरूको npm run dev हुन्छ, मेरो pnpm dev छ, तपाईँहरूको npm run dev start हुन्छ एउटा प्रोजेक्ट हैन। सपोज के गर्नुहोस् भन्दाखेरि जुन एउटा टेस्ट भन्ने ऊ बनाउँ न, टेस्ट भन्ने राउट बनाउँ फर्स्टमा। अलिकति मर्काउँछ
त्यो चाहिँ भिएस कोड हो।
यो होइन, यो ल टेस्ट भन्ने फर्स्टमा मैले के गरेँ, आरएफसी गरेँ, ठिक छ त। टेस्ट पेज बनाएँ। फर्स्टमा के गरेँ भन्दाखेरि यो त अलिक सानो छ, यसलाई के गरेँ मैले क्लास नेम के गरौँ, मिनिमम एज स्क्रिन गरौँ, यो चाहिएन। ल तपाईँहरूको के थियो भन्दाखेरि यसमा इमेजको पछाडि इमेजको के इमेजको अगाडि टेक्स्ट आउनु पर्यो।
अगाडि
सपोज म के गर्छु भन्दाखेरि डिप बनाए पनि, ल एउटा डिप बनाएँ, फरक परेन। फर्स्टमा त मलाई एउटा इमेज चाहियो फर्स्टमा होइन र। मसँग डमी इमेज समथिङ कतै छ है, डमी इमेज भन्ने छ एउटा, डमी इमेज यहाँ छ, डमी इमेज भनेर। ल तपाईँहरू अब इम्पोर्ट डमी इमेज भनेर छ एउटा, तपाईँहरू इम्पोर्ट इमेज फ्रम यसो यसो गर्नुहुन्छ नि, तपाईँहरू चाहिँ यसरी गर्नुहुन्छ है। तपाईँहरू चाहिँ कसरी गर्नुहुन्छ भन्दाखेरि डमी इमेज फ्रम यसरी यसरी गर्नुहुन्छ नि, हो यसरी गर्नु र यसरी गर्नुमा केही फरक छैन है। मसँग युआरएल थियो नि त, मिल्यो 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 मिल्यो, एसआरसीमा पनि मिल्यो डाइरेक्ट,
त्यो युआरएल त्यहाँनिर पेस्ट गर्ने त्यो माथिको उ गर्नु परेन, कमेन्ट गर्ने
यो गर्नु परेन, जसरी गर्दा पनि हुन्छ। कि त मैले कमेन्ट किन गरिदिएको छु भन्दाखेरि तपाईँहरूको इनकेस फाइलमै हुन्छ नि इमेजहरू, उस तपाईँहरूको प्रोजेक्टमै इमेज छ भने यसरी गर्नु पऱ्यो, होइन भने बाहिरको युज गर्नुहुन्छ भने त यसरी युज गर्नु पऱ्यो। मैले के गरेँ, तपाईँहरूकोमा के ट्याग हुन्छ, आइएमजी भन्ने हुन्छ है, आइएमजी एस, मैले एसआरसीमा डमी इमेज पास गरिदिएँ, अल ट्यागमा आइएमजी लेखिदिएँ, अहिले आइएमएजी इमेज नै लेखिदिएँ। ल हेरौँ न अब आयो कि नै, के भन्छ। ल एउटा इमेज आयो मेरो, एउटा इमेज आयो होइन त। अब के गरौँ भन्दाखेरि यो इमेज छ नि, यो इमेजलाई के गरौँ, यो इमेजको माथि टेक्स्ट आउने भन्नुभयो नि कसले तपाईँले। म के गरेँ यस तरिका एउटा डिप बनाएँ अथवा पी ट्याग बनाएँ, पीमा के गरेँ लोरियम 10 गरेँ, यसलाई कति दिउँ टेक्स्ट 2XL गरेँ, बिजी दिएँ मैले, ब्ल्याक दिएँ, टेक्स्ट व्हाइट दिएँ, ठिक छ त। यता हेर्नुहोस् त यहाँ छ नि, मैले यसलाई अलि पिवाई दिएँ 22 20। ल यहाँ छ है मेरो यो छ नि। अब मलाई इमेजको माथि चाहियो भन्दाखेरि म यसलाई के गर्छु, यसलाई दिइदिनुहोस् क्लास नेम रिलेटिभ दिइदिएँ, यसलाई के दिउँ एब्सोल्युट दिइदिएँ मैले। ल एब्सोल्युट दिएँ, रिलेटिभ दिएँ, यहाँनिर आएको छ पोजिसन लास्टमा आएको छ नि। म के गरिदिउँ पोजिसन के गरौँ, टप कति चाहियो मलाई 0, ल टप 0 गरेँ, कता गयो हेर्नुहोस् त, माथि गयो किन टप 0, टप 0 गर्ने बित्तिकै माथि गयो। टप मलाई कति चाहियो 32 गरेँ, अलिकति तल आयो, आयो कि नै। टप मलाई के चाहियो होइन 64 चाहियो,
फेरि यता टपमा चाहिँ पोजिसन हाल्नु पऱ्यो नि, सिधै टप हालेर गर्ने हो।
सिधै टप के पनि चाहिएन। अब सब लेफ्टबाट चाहियो, अलि यतातिर राख्नु छ भनेपछि लेफ्टबाट कति चाहियो, यो पनि 64 गरौँ लेफ्टबाट, मिल्यो कि नै? यस्तै भन्नुभएको थियो होइन, हो त्यस्तै। अब तपाईँले यहाँनिर चाहियो थियो भन्दाखेरि टप चाहिएन, बटमबाट पनि गर्न मिल्छ कि, टपै गर्नुपर्छ भन्ने छैन, बटमबाट पनि गर्न मिल्छ कि। बटम 64 भनेपछि कहाँ पुग्यो, यहाँ पुग्यो नि त। मैले बटम के गरेँ, जिरो गरौँ न, जिरो गरेँ। सपोज कहाँनिर चाहिएको थियो तपाईँलाई, बटम जिरो कता गएछ? ल बटम जिरो भनेपछि यहाँनिर आउने रहेछ त, माइनस कति गरौँ हामी, माइनस अगाडि दिन मिल्छ है।
माइनस गर्नु।
बटम 64 64 गरेँ, यहाँ आयो नि त। अझ माइनस गरौँ, यहाँनिर ल्याउँ, 100 हुन्छ, 99 90 हुन्छ। हाम्रो बटम कति छ हेर्नुहोस् त, कति छ भन्दाखेरि 96 छ, 80 छ एउटा। 80 युज गर्न मिल्यो कि नै? माइनसमा गरेँ मैले, आयो कि नै यसरी? हो, यसरी घटाउँदै जानुहोस् है। भनेपछि पिक्सलमा पनि दिन मिल्यो, इनकेस यहाँ त धेरै छैन नि त। यहाँ सजेसन कति छ भन्दाखेरि हेर्नुहोस् ल, बटम यसरी छ के, यति मात्र छ नि, यो बाहेक अरू चाहियो भए, अरू चाहियो भने पिक्सेलमा युज गर्न मिल्यो कि नै? म के गर्छु, माइनस बटम कति होस्, ड्यास 100 पिक्सल्स भनेर यसरी पनि युज गर्न मिल्यो, मिल्यो कि नै? यसलाई 200 पिक्सल्स, 400, हजुर म सबै 500 दिएँ मैले, ल 550 दिएँ।
यसैमा दिने होइन ब्याकग्राउन्डहरू ब्याकग्राउन्ड सबै।
त्यसमा त्यो अक्षर लेख्नु पर्ने भयो कि यस्तो भने पछाडिको त्यो ब्याकग्राउन्ड चाहिँ उडाउनु पऱ्यो, त्यसको अक्षर मात्र देखिनु पऱ्यो भने त्यो ब्ल्याङ्क ब्याकग्राउन्ड आइरहेको छ, त्यो अक्षर मात्र देखिनु पऱ्यो भने।
हो, के भन्नुभयो? यो गर्ने, यो बिजी ब्ल्याक हटाउने, अक्षर मात्र देखियो, यो अक्षर मात्र देखाएको छ नि।
बिजी ब्ल्याक हटाउने।
ल यस्तो भयो नि त, 6XL गरेँ अनि यसरी देखिने हो।
म त पोजिसन हाल्छु, पोजिसन आउँदैन, अनि अब त्यहाँ सिधै टप हाल्नुपर्छ नि त।
ल यो पनि भयो है।